Hello everyone, welcome back our YouTube channel Sneaky Vlog। र फेरि पनि म नयाँ भ्लग लिएर आइसकेको छु। अनि अहिले चाहिँ हाम्रो यहाँ 4 बजिसकेको छ दिनको। अनि बल्ल अहिले चाहिँ सबै काम सकेर चाहिँ हामी चाहिँ घुम्न जान लागेको छौँ। अनि घुम्न चाहिँ कहाँ गइन्छ, के गइन्छ, केही पनि थाहा छैन गाइज। आज पनि उनीहरू आउँछन्, त्यसपछि सल्लाह गरिन्छ, त्यसपछि जहाँ हुन्छ त्यहीँ हिँडिन्छ। अनि हाम्रो चाहिँ यो भ्लग बनाउन चाहिँ यतिखेर किन निस्केको भन्दाखेरि चाहिँ अब तपाईँलाई थाहा छ, हप्ताको एकचोटि बिदा हुन्छ, नुहाइधुवाइ गर्नु पऱ्यो, त्यसपछि चाहिँ फेरि कपडा वपडा धुनु पऱ्यो होइन, घरको कामसाम गर्नु पऱ्यो। त्यसले गर्दा त्यही पनि आज हाम्रो त्यो घुम्न जाने प्लान त थिएन, त्यही पनि फेरि अचानक प्लान बनेर चाहिँ हामी जान लागेको। अनि जुन मान्छेहरू चाहिँ मैले फोन गरेको 1 घन्टा पछि बल्ल आउनुभएको छ, भर्खरै आउनुभयो। र अब चाहिँ हामी गइहाल्यौँ गाइस। लाग्यो बल्ल घुम्नलाई, 5 बज्न लागिसक्यो। यस्तै हो हाम्रो पारा।
4 बज्नु लाग्छ बल्ल।
झेप पाइदिएँ। ल हेर्नुहोस् गाइस, हाम्रो त यहाँ च्यानल गेटमा धरी करेला झुन्ड्यो। ओहो, यहाँ त रमाइलो। नयाँ खालको स्कुटरमा चाहिँ के हुँदो रहेछ भने पेट्रोल सकिने बित्तिकै चाहिँ बन्द हुने रहेछ के। यो एकछिन मात्र चलेको गाइस, अहिले एकछिनमा झ्याप्पै बन्द हुन्छ। भन्दा सुरुमा चाहिँ हामी यहाँ आयौँ होइन, हाम्रो चाहिँ यहाँ केही काम रहेको छ, अलिअलि सपिङ हानिदिउँ भनेर।
पेट्रोल हालेर आएको रहेछ त्यही बाटो।
अँ त नि डुल्दा डुल्दा चिप्ले ढुङ्गा आइपुग्यौँ। चिप्ले ढुङ्गामा हेर्नुहोस्, म यस्तो भएर हिँड्छु, यस्तो भएर हिँड्छु चिप्ले ढुङ्गामा।
यत्रो खोजेर आएर लास्टमा हामी ट्रेडमा आएको।
के भन्न चाहनुहुन्छ?
त्यही हो, हामी हिँड्दा हिँड्दा त्यही हो, सपिङ गरेर आए जस्तो हुन्छ। म त एकचोटि जेदेखि फिट भएपछि दोस्रो
ल जानुभयो अब है।
मलाई होइन कि उता।
अरे तिमी बिरामी हो कि प्रेग्नेन्ट हो तिमी? अरे कति बिचरा ठाउँमा चिया चाख्दै हिँड्छौँ होइन। आज चाहिँ फेरि हामी यहाँ आएको छौँ। यो चाहिँ सिर्जना चोकमा हो गाइस होइन। यो चाहिँ सिर्जना चोकमा चाहिँ चिया दानी, चिया कडा माया गडा गडा रे गाडा, यो वाला चाहिँ हामी आज फर्स्ट टाइम आएको छौँ। यो पनि खोलेको चाहिँ अब धेरै भएको छैन अरे होइन। र अब यहाँको पनि हामी चिया चाख्छौँ, कस्तो छ अनि तपाईँहरूलाई चाहिँ हामी भन्छौँ।
आज चाहिँ हामी एकदम नयाँ टेस्ट गर्दैछौँ है। किन भन्नु न, नयाँ तपाईँले नि अलिकति धेरै नयाँ ट्राई गर्नुभएको छ नि त यो पनि होइन।
ल हिँड्नु। किन? यस यस यस।
हामी पनि यसो चिया चाहिँ नयाँ टेस्ट गरौँ न आज, कस्तो हुन्छ।
ल हिँड्नु।
노을빛이 담은 하늘의 색감, 이 모든 것을 해가 지면 사라질 거야.
हाम्रो बेस्ट ठाउँ है, यस्तो बाहिरै हो हामी त बस्ने नै। यहाँ लाइभ चिया पकाएको पनि देखिँदो रहेछ।
उल्टो पारेर नराख्नु है, पानी पर्छ।
ल हाम्रो गाइजहरू, गाइज यहाँको मेन्यु पनि हेरिहाल्नुहोस्, चियादानीको मेन्यु।
हजुर
मटका टी आइसकेको छ।
अच्छा, दिनभरि यस्तै पानी मात्रै पऱ्यो है सबैको त यो उवाला हो क्या।
अनि त्यस्तै गरेर यहाँ पकौडा पनि आइसकेको छ गाइज, हेर्नुहोस्। Cheers guys, मेरो मटका टी।
Cheers guys, cheers निकिडु, cheers निकिडु,
Cheers cheers cheers.
cheers.
अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। चलो guys, bye bye, good night, thank you so much आजको लागि।
Bye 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 bye, good night.
ल बाई, गुड नाइट। हामी चाहिँ घर आइसकेको छौँ। अनि मैले चाहिँ आज के लिएँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। मैले चाहिँ आज लिएको यो वाला हो होइन। अनि सबैजनाले चाहिँ केही नयाँ ट्राई गर भन्छ। म धेरै जस्तो लाइनिङ टी सर्ट अनि त्यस्तै गरेर चाहिँ एकदम सिम्पल सादा टी सर्टहरू चाहिँ मैले धेरै चाहिँ युज गर्छु होइन, लगाउँछु मैले धेरै, किनकि मलाई त्यसमा कम्फर्टेबल लाग्छ। तर मलाई चाहिँ धेरैजनाले चाहिँ अलिक एक्स्ट्रा पनि लगाउनु अलिकति हुन्छ नि, केटी टाइपको लुगाहरू चाहिँ लगाउनु भनेर चाहिँ दिदीहरूले साथीभाइहरूले पनि भनेको भएर मैले चाहिँ अहिले यो एक्स्ट्रा ट्राई गर्नुको लागि चाहिँ यो लिएको छु। खासमा गाइजहरू मैले एकदम अफिस जानको लागि चाहिँ एकदम सिम्पल टी सर्ट नै लिन्छु। भनेको मेरो टी सर्टहरू कति धेरै टी सर्टहरू मलाई सानो भएको भएर चाहिँ मैले चाहिँ त्यो लगाउन मिलेन। अनि त्यही भएर नयाँ लिउँ भनेर चाहिँ मैले खास टी सर्ट लिन गएको, तर लास्टमा मैले टी सर्ट नपाएर अनि यो लिएँ क्या। अनि ठिकै छ, खेन्छन आयो मलाई जे हुन्छ, अब म एकचोटि ट्राई गर्छु। अनि त्यो भएर मैले तपाईँहरूलाई पुरै राम्रोसँग देखाएको। अनि अब चाहिँ म उता दिदीको घरमा जान्छु। आज चाहिँ उता हाम्रो चाहिँ नुडल्स पार्टी छ। अनि एकछिनपछि गएपछि हजुरहरूलाई भेट्छु। म चाहिँ दिदीको घर आइसकेको छु। अनि आज चाहिँ हामीले खाँदैछौँ यहाँ हेर्नुहोस्, नुडल्सको लागि पानी तताउँदैछु। यो नुडल्स खाँदैछौँ हामीले, हेर्नुहोस्। यो चाहिँ हाम्रो पहिल्यैबाटको प्लान थियो जुन चाहिँ आज हामीले गर्दैछौँ। उम्लियो उम्लियो हाम्रो नुडल्स। अनि यता चाहिँ सुप हो हाम्रो दिदीको चुरा। हेर्नुहोस् गाइस, मेहेन्दी यता लगाएर बल्ल धुने कतिखेर थाहा छैन। खै अगाडिपट्टिको देखाउनु त। ओहो हो, ल ठिक छ।
मेरो हेर्नुहोस् दामी। गाइस, हाम्रो नुडल्स आयो, हेर्नुहोस् रञ्जिता दिदीको, हेर्नुहोस् मेरो। ल अब खाएँ, खानु खानु।
पक मेरो पनि
हो, उता नै आउनु छ है गाइस।
कराई नै हो।
हेर्नुहोस् त हाम्रो कस्तो हेर्दै खाम खाम जस्तो भयो होला। हेर्नु बुलडकको भाइ कोरियन नुडल। हेर्नुहोस् यहाँ कराई। ल ल खाम खाम।
दुईजना एपेन्डिक्सको अपरेसन गरेकाहरू। कस्तो मिठो भयो। अहिले त्यो चटपट खाने, अझ कति चटपट खान्छ है। अहिले त खानुहुन्न होला नि अफिसमा। चाउचाउले। मैदा हो, ग्लुटेनवाला।
दिदीले कराई।
त्यति साह्रो पिरो त छैन है।
अँ।
चिजले गर्दा।
अब चाहिँ म मेहन्दी लगाउन गइरहेको छु। मेरो मेहन्दी एकदमै सिम्पल छ। मैले एक वर्ष अगाडि नै त्यो मेहन्दीको बुट्टा मन परेर चाहिँ मैले राखेको थिएँ, यही दिनको लागि हो होइन। त्यही भएर चाहिँ अब म चाहिँ मेहन्दी लाउन गइरहेको छु। अनि मेरो त्यो नाइटवाला रुटिन चाहिँ मैले जुन स्किन केयर गर्नुपर्ने थियो त्यो सबै गरिसकेको छु। अनि अब हजुरहरूलाई देखाउँछु, मैले एक वर्ष अगाडि सेभ गरेर राखेको मेहन्दीको बुट्टा हजुरहरूलाई देखाउन गइरहेको छु। यही हो गाइस, भेरी सिम्पल। यही सिम्पल मेहन्दी हो मैले लगाउँछु भनेको। यो मेरो 5 मिनटमै सकिन्छ। हेर्नुहोस् मेरो मेहन्दी के बनाउन खोजेको थिएँ मैले मेहन्दी, के भयो अब म यसको बारेमा के भन्न चाहन्छु।
होइन, यसले बनाउन खोजेको चाहिँ यो अलि सानो अनि यिनीहरू थोप्ला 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 जताततै। अनि म आफैलाई बेसरी हाँसो लागेर नि मैले यस्तो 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 खोजेर बनाएको।
यो माथिको बुट्टाहरू सबै दिदीले गरिदिएको, तलको यो बिचको बुट्टा चाहिँ तपाईँहरूलाई मैले अघि नै पनि देखाएको थिएँ। मैले खास त्यस्तो बुट्टा खोजेको, तर बनाउँदा बनाउँदा दिदीले यस्तो बनाइदियो। ल ठिकै छ, केही भएन, मलाई एकदम झ्याउ लाग्थ्यो। ल अब 12 बजिसकेको छ गाइज, अब सुत्नुपर्ने हुन्छ है। ल गाइज, अब मेरो मेहन्दी पनि भ्याइयो होइन। अनि अब चाहिँ आजको यो ब्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु।
ल हुन्छ।
खास मैले चाहिँ यो रातभरि अब के अरे मतलब एकैछिनमा लगाएर 5 मिनटमै सकिन्छ भन्ने सोचाइ थियो, तर त्यो गलत रह्यो है। बनाउन त कस्तो राम्रो राम्रो बुट्टाहरू बन्छ, तर मलाई एकदम सिम्पलवाला बुट्टा बनाउन मन लागेको भएर चाहिँ मैले खास त्यो चुज गरेको थिएँ। तर बनाउँदै जाँदा चाहिँ मैले चुज गरेकोवाला मेहन्दी चाहिँ राम्रो भएन होइन। त्यही भएर पछि दिदीले चाहिँ माथिबाट आफै आफैले भरिदियो। अनि अर्कोचोटि चाहिँ एकदम राम्रोवाला, अर्को वर्ष एकदम राम्रोवाला बुट्टाको चाहिँ भर्ने कोसिस गर्छु। अहिलेलाई चाहिँ यस्तै नै भयो गाइस। मलाई खासै मेहन्दी चुराएर खासै लाउन मन लाग्दैन, झ्याउ लाग्छ। तर त्यो चाहिँ मैले एक वर्ष अगाडि नै मलाई एकदम सिम्पल लागेको भएर चाहिँ मैले खास चुज गरेर राखेको। अनि त्यही भएर चाहिँ यहाँसम्म चाहिँ ठिकै छ। अनि जुन चाहिँ मेरो त्यो मैले भिडियोमा देखाएको सेभ गरेर राखेको त्यो मतलब फोटो, त्यो चाहिँ एकदम सिम्पल राम्रो छ, तर बनाउँदाखेरि हातमा बुट्टा भर्दाखेरि चाहिँ त्यो त्यति राम्रो देखिएन। त्यही भएर दिदीले अर्को बनाइदिनु भयो। अनि आजको यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु गाइस होइन। हामी फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। अनि आज पनि हाम्रो भ्लग एकदमै सिम्पल र सादा छ। जतिजनाले पनि सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूले चाहिँ फुल भिडियो हेरेर चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि जतिजनाले पनि मेरो चाहिँ युट्युब च्यानलमा सब्सक्राइब गर्नुभएको छैन उहाँले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हामी फेरि अर्को नयाँ भ्लगमा भेट्छौँ। त्यति बेलासम्मको लागि चाहिँ आफ्नो केयर गर्नु र ख्याल राख्नुहोला। Bye everyone, good night and happy Sawan Sankranti.